सामाजिक सञ्जाल यतिबेला गायिका समिक्षा अधिकारी र गायिका ज्योति मगरको विषयले तातेको छ। आइतबार बिहान समिक्षाले श्री एयरलाइन्सबाट आफूले धोका पाएको र समयमा नै उडान नहुँदा आफ्नो कार्यक्रम छुटेको भन्दै सामाजिक सञ्जालमा स्टाटस लेखेकी थिइन्। समिक्षाको स्टाटस लगत्तै ज्योतिले लामो स्टाटस लेखिन्। उनले स्टाटसमा एयरलाइन्सलाई गाली गर्नेलाई पाखेको संज्ञा समेत दिइन्। उक्त स्टाटसमा ज्योति मगरले गायिका समिक्षाको नाम फिटा नगरे पनि अधिकांशले उक्त स्टाटस समिक्षा लक्षित हो भन्दै ज्योतिको स्टाटसमा गालीको वर्षा गर्न थाले। ज्योतिको स्टाटसमा धेरैले उनको आलोचना गर्दै टीका टिप्पणी गरेपछि उनले पुनः अर्को स्टाटस राख्दै आफूले कोही कलाकारलाई लक्षित नगरेको बताइन्। उनले लेखेकी छन्, अस्ति कोही एकजना गायिकाले भोगेको घरेलु हिंसाको बारेमा कसैको नाम नै नतोकिकन छुच्छ छोडिदिएको। वकिल जज शुभचिन्तकको ओहिरो लाग्यो। फलाना नै हुन्, बिचरा फलानालाई बचाऊ, फलानालाई के भएको रहेछ भनेर आफसे आफ चिन्ता व्यक्त गर्दै कमेन्ट गर्दै कन्टेन्ट बनाउँदै फलाना नै हुन् भन्दै स्ट्याम्प लगाए रोइलो गरे। आज एयरपोर्ट र एयरलाइन्सको परिस्थिति, मौसम, एयरपोर्टभित्रको सिस्टमको बारेमा जानकारी नि ल्याऊ है भनेर समग्रमा कलाकारिताको पोज मार्नेहरूलाई छुच्छ दिएको। फेरि यो त फलानालाई नै हो भन्दै आफसे आफ शुभचिन्तक ज्ञानीहरूको ओहिरो लाग्दैछ। हेलो बिन बुलाए शुभचिन्तकहरू, भन्न खोजेको दुईवटा कुरा हो। अस्ति घरेलु हिंसाको विरुद्धमा लड भन्न खोजेको हो, आजको चाहिँ अनावश्यक स्टार पोज नमार, एयरपोर्ट एयरलाइन्सको सिस्टमको बारेमा बुझ भने हो। अझै भन्छु, प्लेन वरिपरि पोज मारेर फोटो खिच्नु पाइँदैन। आफूलाई महान र व्यस्त देखाउनलाई नियम विपरीत काम नगर भने हो। कमन सेन्स मरु। लु शुभचिन्तकहरू, बिन बुलाए मन गर्नन्ते डिफेन्स गर्दै गर्नु, म लागे स्टेजतिर। यसअघि उनको समीक्षा लक्षित स्ट्याटस थियो, म अचेल प्रत्येक दिन दुईवटा जति फ्लाइट गर्छु। एक दिन त मैले Biratnagar to Kathmandu to Pokhara to Kathmandu to Nepalgunj गरेर चारवटा फ्लाइटसम्म गरेँ। मौसमको कारण भर्खर मात्र माघ 1 गते र माघ 5 गते दुईवटा ठुला कार्यक्रम रद्द गर्नु पर्यो, किनकि प्रकृतिभन्दा माथि हामी कोही छैन। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ बरै। नेपालको एयरपोर्ट एयरलाइन्सहरूको बारेमा बुझ पाखेहरू, कुनै पनि एयरलाइन्सहरूले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ, अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान एउटै रनवेमा हुन्छ। विभिन्न टेक्निकल कुराहरू हुन्छन्। जहाजहरू उड्न उडाउन, पार्किङ गर्न सबै कुराको अनुमति दिन निश्चित निकायहरू हुन्छन्। एउटा प्यासेन्जरले सिट बेल्ट मात्र लाउन नमान्दिँदा टेक अफ पोइन्टमा पुगेको जहाजसम्म फर्काउनु पर्ने शास्ति एयरलाइन्सवालाले भोग्नुपर्छ। साझा बस चढेर ड्राइभरलाई बस स्टाफलाई मन लागि गाली गरे जस्तो होइन। फलानु एयरलाइन्स ठिक छ, फलानु एयरलाइन्स धोकेबाज भन्दै मन घनन्ते फाल्तु कुरा गर्नु बेवकुफी हो। प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्लेनतिर फर्केर फोटो खिचेर आफूलाई भयङ्कर ठुलो व्यस्त कलाकार नदेखाउनु होला। कलाकार हुनुभन्दा अगाडि नियम कानुन पालना गर्ने सभ्य नागरिक बनौ। धन्यवाद तोर्पेज्यूहरू। नोट र यो स्ट्याटस पुरा पढौ, केही कुरा सिकौ र सिकाऊ। केही दिन अघि गायिका ज्योति मगरले अहिलेको भाइरल गीत म त ढले ढलेलाई आलोचना गर्दै संस्कृति भड्काउने छाडा गीत भनेकी थिइन्। उनले लेखेकी थिइन्, काले के के बोल्यो बोल्यो मलाई तारालाई पोल्यो बोलको गीतलाई संस्कृति भड्काउने छाडा गीत भन्दै उफ्रने दोहोरी गीत प्रतिष्ठान मलाई पल्ला घरे साइलाले म त ढले ढले गीतको सक्सेस पार्टीमा केक काट्नुलाई तपाई के भन्नुहुन्छ? आज के शाम सोकोल आदर्शवादी के नाम, एक एक कमेन्ट प्लिज। पछिल्लो समय गायिका ज्योति मगर निकै आक्रामक रूपमा सामाजिक सञ्जालमा प्रस्तुत भएकी छन्। उनले लेख्ने अधिकांश स्ट्याटसहरू कलाकार लक्षित र विवादपूर्ण हुन्छन्। यस विषयमा पत्रकार सन्तोष देउजाले लेखेको यो स्ट्याटस हेरौँ। उदयमान गायिका समिक्षा अधिकारीले समयमा जहाज नउड्दा परेको समस्याबारे सञ्जालमा गुनासो पोखिन्। अग्रज गायिका ज्योति मगरले उनलाई इङ्गित गर्दै पाखेको उपमा दिइन्। विवाह गरेर यदि बच्चा जन्माएको भए समिक्षा जत्रै ज्योति मगरको छोरी हुन्थिन् होला। एउटी अनुज गायिकासँग यसरी जबरजस्ती मुन्टो ठोक्याउनु चाहिँ शोभनीय देखिएन है ज्योतिजी। अलि अघिसम्म त ठिकै थिइन्, हिजो आज ज्योतिलाई के भएको छ? उनका स्ट्याटसको गोताखोरी गर्दा अधिकांश नकारात्मक, कसैलाई प्रहार, आक्रोश वा जबरजस्ती भिड्न खोजेको भावका मात्रै देखिन्छन्। ग्रह शान्ति गर्नुपर्ने हो कि के?